हेलो, नमस्ते, खुजुसाङबो, खामरिमो, जोजोलापा। Welcome back to my channel. अनि धेरै दिन बादमा फेरि एउटा नयाँ भिडियो लिएर आइरहेको छु, जुन चाहिँ दसैँको भिडियो रहेको छ। र यहाँ चाहिँ हामी चाहिँ आज मम्मी, आपा एन्ड म चाहिँ आज माउलो जाँदैछ टिका लाउनुको लागि। सो आज चाहिँ टिकाको दिन थियो र हामी चाहिँ टिका लाउनु जाँदैछ र माउलो पनि पुग्न आँट्यो। सो यस्तो छ मेरो माउलो घर चाहिँ। रोडदेखि चाहिँ अलिकति हिँड्नुपर्छ, 5 मिनट्स जति चाहिँ हिँड्नुपर्छ। र हामी चाहिँ पुग्न आँट्यो। पछाडि मम्मी र आपा मेरो पछि पछि हिँडिरहनु भएको छ। अन्त त्यहाँदेखि चाहिँ अब यो चाहिँ खेतको बाटो भएको कारणले गर्दाखेरि चाहिँ खेतको बिचमा घर छ। सो अहिले चाहिँ मम्मी अघि अघि हिँड्नुहुँदैछ र हामी पुग्न आँट्यो। र हामी अब पुग्यो पनि। अन्त त्यहाँदेखि चाहिँ पुगेर चाहिँ मैले बिचको भिडियो चाहिँ गर्नु बिर्सेछु हो।
यहाँ चाहिँ मनिषाले स्याचु पोल्दैछ है भैँसीको।
सो यहाँ चाहिँ फेरि प्रिपरेसन स्टार्ट हो।
यहाँ हेर त।
यहाँनिर के भन्छ, बहिनीले चाहिँ सिकुटी पोल्दैछ, भैँसीको सिकुटी अचारको लागि। र यतानिर म चाहिँ पकौडा पोल्दै थिएँ। र अब चाहिँ टिका लाउनु थाल्यो। फर्स्ट चाहिँ दैलोमा यसरी पूजा गर्दो रहेछ। अनि पूजा गरेर टिकाहरू लगाएर जमराहरू लगाएर चाहिँ त्यहाँदेखि चाहिँ हामीलाई टिका लगाइदिनुहुन्छ अजीले। अनि जसले बुझ्नु हुँदैन, अजी भनेको चाहिँ बोजू, प्रधान भाषामा चाहिँ बोजू भनेको। सो अहिले चाहिँ यहाँनिर दैलोमा पूजा गर्दैछ।
नाक लामोलाई
के राम्रो दही लागेन क्या?
दही त उही को बोल्छ कोसिस
मम्मी र मेरो स्वरमा सबैजना कन्फ्युज हुन्छ।
सबैलाई होइन,
एकैचोटि सर्टकट है।
होइन,
हुन्छ।
त्यति गोलो बनाइदिनु भयो।
दस्तुर मात्रै भइहाल्छ भाउजू।
अझै धुपले हुन्छ
अलिकति मात्र लगाउनुपर्छ, सुहाउने चिटिक्कै
अलिकति दस्तुर त हो।
भित्र बढी लगाएर भएन।
भयो।
भयो अब।
आउँछ।
चाम्रो भयो, बेसी नलाउनु है।
गिलो दही छ।
अर्को दही लगाएको।
अझ पनि बाङ्गो बाङ्गो हुँदैछ।
सुनिनँ मैले आशीर्वाद दिएको त।
मनभित्रै छ नि।
टिका सँगसँगै अझ पनि बाङ्गो बाङ्गो हुँदैछ त अन्त।
बाहिर सुनाएर चाहिँ कहाँ दिनु पर्यो त है अझै भाउजू?
होइन, हामीले पनि सिक्नु पऱ्यो नि, सुन्नु पऱ्यो नि।
खा पनि हेर्नु। अब
कलशले अघि गऱ्यो।
मामाले यो दिएको ठिकै रहेछ।
यो चाहिँ
ए डन्डा छोटो भयो।
15-20 वर्ष,
दुईजनालाई एकैचोटि पर्साइहाल्नुहोस् न।
15-20 वर्षसम्म यसरी नै लगाउनु पाओस् है। यतिकै तगडै बसोस्।
अझैको यहाँ छ, यहाँ भुलिन्छ ए सकेको छैन।
खै उतै लिएर गइस् त अन्त।
यता यता।
नतालिकन लगाउनुहोस् न। भयो बेसी।
निधारमा छोएकै छैन मेरो।
हो, त्यति लगाएर मिलाएर।
लग्न अझै मम्मीलाई ड्यामै लगाइदिनु अझै।
एक महिना डल्लै लगाइदिनु।
एक महिना?
एक महिना।
लाउँदैन है आमा।
यो
हात काम त बाङ्गो बस्छ पनि, सिधा बस्छ नि।
पुरा लाउँछ नि।
त्यस्तो
अलिक सिधा भयो कि?
भयो भयो।
चट्टै लगाइदिनु, दामी देख्छ।
हो।
है फेरि। हो, त्यहाँ पनि सिधा चाहिँ।
बेसी नलगाउनु।
भयो अझै।
भयो भयो।
भे।
कोही कोही चाहिँ फेरि यस्तो टल्किनेहरू लगाएर है। यो मात्रै यसमा मात्रै हो नि है, दिवालीमा चाहिँ।
त्यो दिवालीमा त्यो टल्किने लगाएको त मन परेन हौ।
झिलिलिली टल्किन्छ नि के हो दिवालीमा चाहिँ। दिवालीमा हो कि बा यसमैतिर हौ यो दसैँ केमा लगाएको?
भाइटिकामा।
आँखामा घोच्छ है अझै। ल आँखा राम्रो बिस्तारै है, बिस्तारै आँखामा घोच्यो भने खत्तम हुन्छ फेरि।
नातिनीको फर्स्ट होला नि त टिका लगाएको।
फेरि दुख्न थाल्यो।
हो त्यो त्यति भए भयो अझै भयो भयो दामी भयो। अब नलाउनुहोस् न, दोस्रो मात्रै गर्नुहोस्।
फोटो नि
खोइ मनिषाले चाहिँ बोला न हौ।
खिच्दैछ खिच्दैछ फोटो।
अझ स्या भइसक्यो।
झन्डै आँखातिर गयो।
ढाड दुख्यो, स्या स्या भइसक्यो।
ल पढ्ने थिएन नि हौ अन्त। हुन्छ भाउजू।
ढोक दिया।
ले झरे त हौ।
यो चाहिँ कता भन्ने हो?
यो चाहिँ अब उसमा
घाँटीमा भन्दैछ ऊ, यहाँ सिकाउँदैछ यहाँ।
हामीले सुन्दी भएको जस्तै छ हौ।
घाँटीमा
खिचे त्यो दिदीलाई।
होइन।
यो खाएको जस्तो
के हो?
भयो।
खाएको जस्तो गर्नुपर्छ र।
के?
होइन, यहाँ अझै यहाँ बस्नुपर्छ, अझै बस्ने ठाउँ त्यहाँ हो, तल होइन। के भन्छ?
मेनमा छँदैछ।
अब बिस्तारले गर्नु, आरामले।
अलि लामो।
दस्रो मात्रै थपिदिनु ल।
त्यो औँलाले यस्तो यस्तो गरिदिनु।
त्यस्तै दोस्रो मात्रै गर्नु ल भयो।
थप्नु लाग्यो कलर अघि त पत्ला भइरहेको छ। आउनु न तपाईँ त।
ठुलो नलगा, ठिक लगा ल। तीमाथि ल ठिक्कै। अलिक कम्ती गर।
त्यो हुँदैन नि अब।
अझै एकछिन राख्न, यो दिदीको सकेर यो हटाउनुपर्छ। भोक लागेर साह्रो परिसक्यो है। अलिक देख्दैछ कि बहिनी?
दुईटा त भएन होला नि। आशीर्वाद दिनु छोरीलाई।
परेर ठुलो ठुलो।
सिधा होस् न बहिनी।
म आमा।
आमाले पनि।
ठुल्ठुलो हुनु ल।
सो यसरी बित्यो हाम्रो 2025 सालको बडा दसैँ चाहिँ। सबैजना मिलेर टिका लायौँ र खुसी साथ बित्यो। Thank you for watching.